Everyone, welcome back to my new vlog and सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु र अहिले चाहिँ म तपाईँले देखिरहनु भएको छ, म चाहिँ ड्युटी टाइममै छु र ड्युटी टाइममा नै तपाईँहरूलाई एउटा भिडियो बनाएर देखाउन मन लाग्यो। कस्तो भिडियो देखाउन मन लाग्यो भने चाहिँ यहाँ मेरो पछाडि, यहाँ राम्रोसँग देखेको छैन, तर यहाँ मेरो पछाडि चाहिँ खेतबारी रहेको छ। खेतबारीमा चाहिँ अहिले धान रोप्नलाई चाहिँ एकदम तयारी अवस्थामा गरेको छ कोरियनहरूले चाहिँ। अहिले कोरियामा चाहिँ रोपाइको सिजन छ भनौँ। नेपाल र कोरियाको लगभग लगभग सिजनहरू, समयहरू चाहिँ मिल्छ। नेपालमा नि अहिले रोपाइको धमाधम सुरु भइरह होला। यहाँ मेरो पछाडि देख्नुहुन्छ खेतबारी, यसमा चाहिँ ट्र्याक्टरले जोतिसकेर पानी हालेको हो, सबै हिलाम्मे भइसक्यो। अब यसमा चाहिँ आएर रोप्न मात्रै बाँकी छ। नेपालमा चाहिँ कस्तो छ भने नेपालमा नि हलो जोतेर चाहिँ गोरुहरू 3-4 हल, 2-3 हल धेरै अब हुन्छ नि, रोपाइ गर्नलाई चाहिँ पुरै एक टोली नै गाउँले नै खेतालाहरू लगाएर चाहिँ गर्ने गरिन्छ। यहाँ चाहिँ तर एक दुईजनाले नै सबै एक ठुलो टारबारी नै सघाइदिन्छ। कस्तो भने अब आधुनिक तरिकाले चाहिँ खेती किसान गरे हुन्छ। अब नेपाल कृषि प्रधान देश त भनिन्छ, तर आधुनिकीकरण अझै नै धेरै नै पछि परेको छ। अब तराई क्षेत्रमा चाहिँ अब आयो होला धेरै नै, तर पैसा हुनेहरूले मात्रै गर्न सक्छ त्यो चाहिँ। अब पैसा नहुनेहरूले त त्यही गोरुले नै जोत्ने हो। र कोरियामा चाहिँ धेरै यो क्षेत्रमा यो चिजमा चाहिँ धेरै विकास भइसक्यो, धेरै अगाडि बढिसक्यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अब धान रोप्न लागि तयारी, यो धानको बिरुवा बेर्ना भन्छ होइन। अब यो धानको बेर्ना राख्ने पनि छुट्टै तरिका हुन्छ। यहाँको चाहिँ आधुनिक तरिकाले नै मेसिनले नै मजाले रोपेको हुन्छ। अनि यसरी छेउछेउमा साइडमा चाहिँ राखेर तयारी अवस्थामा छ। अब भोलि या पर्सि आएर चाहिँ पुरै रोप्छ ट्र्याक्टरले। र म रोपेको पनि भिडियो सकेसम्म बनाएर देखाउनेवालामा छु। एकदमै आधुनिकीकरणले चाहिँ कोरियामा चाहिँ कृषि गरेको हुन्छ। र यो जो जतिले यो आफ्नो खेतबारी छ अनि त्यसमा चाहिँ बाँझो राख्न नै मिल्दैन। यहाँको कानुन नियमअनुसार चाहिँ जसले बाँझो राख्यो उसले जरिवाना तिर्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो खेतबारी पनि बाँझो राख्न चाहिँ मिल्दैन कोरियामा चाहिँ। नेपालमा चाहिँ अब खेती गर्न सक्यो, गर्यो, सकिएन, यत्तिकै बाँझो राख्यो, त्यस्तो अवस्था छ। तर यहाँको नियम चाहिँ अनिवार्य रूपमा खेती गर्नै पर्छ। र यहाँको खेती गर्न पनि यो कृषि संस्थाले चाहिँ धेरै सहयोग गरेको हुन्छ उनीहरूलाई। अब नेपालमा कृषि विकास ब्याङ्क भने जस्तै यहाँहरूको पनि कृषि ब्याङ्क छ। त्यसले धेरै सहुलियत दरमा चाहिँ लोनहरू दिने, विभिन्न मलहरू दिने, विभिन्न अब हुन्छ नि कृषि खेती गर्नलाई जे जति चाहिने सामानहरू, उपकरणहरू, औजारहरू पनि सहुलियत मूल्यमा चाहिँ दिएको हुन्छ र कृषकहरूलाई चाहिँ धेरै सजिलो बनाइदिएको हुन्छ। अब नेपाल कृषि प्रधान देश भए पनि त्यो कुराहरूमा चाहिँ अझै धेरै पछि परेको छ। र जुन कृषिमूलक कार्यक्रमहरू आए पनि, सामानहरू आए पनि, औजारहरू बाँडे पनि नेपालमा चाहिँ राजनेताहरूले चाहिँ आफ्नो झोले, आफूलाई भोट दिनेहरूलाई मात्र बाँड्ने गर्दछन्। सिस्टम छैन, सिस्टमेटिक ढङ्गले सबैलाई बराबरी ढङ्गले चाहिँ बाँड्ने गर्दैन, जुन कोरियामा चाहिँ यो पटक्कै पनि छैन। यसरी चाहिँ धानको बिरुवालाई चाहिँ मेसिन पछाडि चाहिँ लोड गरेर अब रोप्नलाई तयारी अवस्थामा छन्। म चाहिँ अलि माथिबाट खिचिरहेको छु, किनकि म चाहिँ ड्युटी टाइममा छु र त्यहाँ नजिक जाने मिलेन। यसरी यो चाहिँ मलको बोरा रहेको छ, मल पनि सँगै छर्या हुन्छ, धान रोपेसँगै मल पनि दिन्छ। अत्याधुनिक आधुनिक मेसिनको प्रविधिबाट चाहिँ यसरी यो पुरै यो बारी चाहिँ अब एकैछिनमा सखाप पारिदिन्छ। तपाईँहरूलाई म यो दृश्य देखाउनेवालामा छु। कोरियामा चाहिँ धान रोप्ने आधुनिक तरिका र आधुनिक मेसिनबाट चाहिँ यसरी चाहिँ धानको रोपाइ हुन्छ। देख्न सक्नुहुन्छ यो धानको बिरुवा चाहिँ पछाडि राखेको छ र यो घुमिरहेको मेसिनले चाहिँ यसरी मजाले रोप्दै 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 गएको हुन्छ। एकैछिनमा पुरै एक टारबारी चाहिँ मजाले रोपेको हुन्छ।
तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ कोरियाको आधुनिक तरिकाबाट धान रोपाइँ गर्ने मेसिन रहेको छ। यसरी नै कोरियाको कृषि क्षेत्रमा चाहिँ धेरै विकास भइसकेको छ। नेपालमा पनि यस्तो अत्याधुनिक प्राविधिक खालका मेसिनहरू चाहिँ उपलब्ध भएमा चाहिँ धेरै नै राम्रो हुने देखिन्छ। समयको बचावट पनि हुन्छ र यसरी नै कोरियामा चाहिँ धान रोपाइँ गर्छन्। लगभग यो पुरै यो तारबारी यो खेत चाहिँ आज रोपिसक्यो, रोपाइसक्यो। मेसिन बोक्ने गाडी चाहिँ यस्तो हुन्छ, यसमा चढाएर चाहिँ यस्तोमा गाडीमा बोकेर चाहिँ उपरको मेसिन चाहिँ ल्याएको हुन्छ। पुरै आज यहाँको धान रोपाइसकेछन्। सो नेपालमा पनि यस्तै खालको प्रविधिहरू मेसिनहरू चाहिँ भइदियो भने चाहिँ अत्यन्तै छिटो छरितो र काम गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। सो आजको यो भिडियो चाहिँ यति नै हो। भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सो आजको भिडियो चाहिँ यति नै हो। भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई बाई।